पर्सेन्टको मान्छेको जति बोलाएर लिएर आऊ। दुर्गा पर्सेन्टले के गर्छ, दुर्गा पर्सेन्टले अहिले त यस्तो भनेछ, सबै किस्ता आफ्नो आफ्नो किस्ता तिर्नै पर्ने किस्ता तिर भनेर भनेछ। उसले त आफ्नो के अरे के हो कुनै पास भने भइसक्यो, मेडिकल कलेज पनि भइसक्यो, उसको चाहिँ आफ्नो स्वार्थ पुरा भइसक्यो।
मेडिकल कलेज पास भइसक्यो।
दिदी हजुरले तिर्नै पर्छ, कसरी हुन्छ तिर्नै पर्छ। अब उसले चाहिँ तिर्न पठाएको छ, आफ्नो आफ्नो खाएको ऋण तिर्न पर्छ भनेर के अरे तिर्न पठाएको छ। दुर्गा पर्सेन्ट त आफ्नो स्वार्थ पुरा गरिसक्यो उसले। अरू संस्थाले त त्यति दुःख त दिएको छैन, यही नपरिवारले दिन्छ, आउँछ कहिले 8-10 जना आउँछ, कहिले चाहिँ 4-5 जना आउँछ। अनि के हजुरले ऋण तिरेन भने हजुरको छोराबुहारीलाई पनि पाउँदैन, छोराछोरीलाई पनि पाउँदैन, 3 पुस्तासम्म धक्का दिन्छु भन्छु। स्कुलमा पढाउँछ मेरो बुहारीले। अनि तपाईँको ससुराली के गएर तपाईँको के अरे छोराको ससुराली गएर तपाईँको बुहारीको विच्छेद गरिदिन्छु यस्तो भन्छ। अनि मेरो बुहारीहरू घरको व्यवहार अझै पनि राम्रोसँग थाहा छैन। अनि कसरी गर्नुहुन्छ हजुरहरूले? बिहा भएपछि बुहारी भएपछि व्यवहार थाहा नहुने कस्तो हो? हामी ससुराली गएर यो के अरे सुनाउँछु, हामी बुझ्छु भन्छ। म 18 वर्ष भयो मेरो चाहिँ, मैले चाहिँ के अरे किस्ता तिर्ने 1,70,000 छ, नभएको होइन, मैले बचत गरेको 18 वर्ष भयो।
18 वर्षको तपाईँको बचतको चाहिँ हिसाब भएन?
त्यो के अरे कति छ भनेर भन्दा कहिले पनि बताउँदैन।
बचत चाहिँ कति छ भन्ने नै थाहै छैन। ऋण चाहिँ तपाईँले तिर्न पर्ने मात्रै बताइन्छ।
18 वर्षदेखि त्यो संस्थामा बस्दाखेरि
18 वर्षदेखिको बचतको तपाईँ भने यो पेन्सन भनेर बचत गर्छ नि त 15 वर्ष पुगेपछि त डबल हुन्छ भन्छ।
यो पिङ्सिङ चाहिँ हामी पछि पिङ्सिङपट्टि चाहिँ 15 वर्षको पिङ्सिङ बचत चाहिँ हामी बिचमा गरेको, तर चाहिँ सुरुदेखिबाट बचत गरेको चाहिँ 18 वर्ष भयो। ढोका पनि सबै फोरेछ त्यो नपरिवारको मिसले। अनि त्यो मिस
तपाईँ नभएको बेलामा तपाईँको घरको ढोका फुटाएको?
मेरो घरको होइन, मेरो बुहारीको घरको, मेरो भाइ बुहारीको घरको ढोका
त्यसरी जान पाइँदैन नि त। त्यसरी गर्दाखेरि तपाईँ प्रहरीमा गएर उजुरी हाल्नु भएन मेरो घरमा तोडफोड गर्यो भनेर?
फोरेको, उजुरी चाहिँ हालेको। अनि चौकीबाट चाहिँ सुनाइ गरेन, त्यतिकै खै मिलायो कि मिलाएन कागजपत्र, त्यो पनि मेरो सही भएको भए त मिलाएको भन्थ्यो, मेरो सही पनि भएन, के कसो गर्यो थाहै भएन।
त्यो भने
भनेको होइन, हामीले अहिले चाहिँ हाम्रो यस्तै छ, कमाइ छैन भनेर यस्तो कुराहरू गरेर उनीहरूले सुनाइ भएन। अनि कागज त्यो लेखेको जस्तो गरेको थियो, अनि मलाई सही गर्नु पनि बोलाएन। मिलापत्रको भयो बहिनी आऊ मिल्नु, अहिले एकचोटिको चानस दिनु भनेर यसरी सही गर्ने आउनु भनेर पनि भनेन क्या मलाई। घर मध्यबिन्दु 13 मैनाघाट। यो नपरिवारले अरू संस्थाले त त्यति दुःख त दिएको छैन, यही नपरिवारले दिन्छ, आउँछ कहिले 8-10 जना आउँछ, कहिले चाहिँ 4-5 जना आउँछ। अनि के हजुरले ऋण तिरेन भने हजुरको छोराबुहारीलाई पनि पाउँदैन, छोराछोरीलाई पनि पाउँदैन, 3 पुस्तासम्म धक्का दिन्छु भन्छु। अनि मेरो बुहारी बिहा भएको भर्खरै बिहा भएको छ। अनि मेरो बुहारीको बिहा भएको उतातिर स्कुलमा पढाउँछ मेरो बुहारीले। अनि तपाईँको ससुराली के गएर तपाईँको के अरे छोराको ससुराली गएर तपाईँको बुहारीको विच्छेद गरिदिन्छु यस्तो भन्छ। अनि मेरो बुहारीहरू घरको व्यवहार अझै पनि राम्रोसँग थाहा छैन। अनि कसरी गर्नुहुन्छ हजुरहरूले? बिहा भएपछि बुहारी भएपछि व्यवहार थाहा नहुने कस्तो हो? हामी ससुराली गएर यो के अरे सुनाउँछु, हामी बुझ्छु भन्छ। अनि मैले भने त्यसरी नगर्नु न, त्यस्तो नगर्नु, मेरो पनि पहिला व्यवहार राम्रै थियो, म पनि 18 वर्ष बसेर खेलेर बसेको संस्था हो।
तपाईँ संस्थामा 18 वर्ष सदस्य हुनुभएको 18 वर्ष भइसक्यो।
हजुर हजुर हजुर, 18 वर्ष बसेको संस्था हो। अहिलेसम्म त के अरे म यस्तो नराम्रो व्यवहार मबाट हजुरसँग भएको थिएन, अहिले हो। मैले पनि तिर्दै गर्छु, मेरो व्यवहार कारोबार बिग्रेर म अहिले बिचमा यस्तो हुनु पऱ्यो।
परिस्थिति असहज भएर अहिले तपाईँले भने उहाँहरूले भने जति रकम तिर्न सक्नु भएन, त्यो कारणले गर्दाखेरि समस्या आयो।
हजुर हजुर।
त्यति हो कुरो होइन त तपाईँको?
अनि मलाई खोज्दै जाँदा म मिलमा गएको थियो, यो उमा बर्खामा हो। मिलमा जाँदा पनि मलाई खोज्दै जाँदाखेरि म मिलमा गएको थिएँ, मिलमा जाँदाखेरि धान कुटाउनु भनेर जाँदाखेरि सर यस्तो भयो कि सर के भयो भन्दाखेरि मिलमा चाहिँ मिल कुटाउने घरमा गएछ रहेनछ, ढोका चाहिँ खुल्ला रहेछ। अनि धान राखेर अनि म चाहिँ अहिले पकाउनु खाना पकाउनु छैन भनेर अनि के अरे उमा भाइ बुहारीको घरमा पसेको थियो। भाइ बुहारीको घरमा चामल माग्नु जाँदा दिदी हाम्रो पनि चामल सिधेछ, के अरे छैन के अरे दिदी अहिले, नत्र भने त लगेर ल दिन्थ्यो भन्यो। अनि मैले संस्थाको मान्छेहरू आएछ भनेर पनि पैसा पनि सोध्यो। पैसा सोद्धा त दिदी बुहारीले भन्यो, दिदी पैसा त छैन दिदी, म पनि भर्खरै अस्ति चाहिँ तिरेर बसेको किस्ता अहिले छैन दिदी भन्यो। अनि मलाई त्यो घरमा पसेको देखेछ र अनि त्यो घरमा पस्दाखेरि पसेको देखेछ र अनि त्यो ढोका यसरी कोठाको ढोका यसरी ढकलेछ, ढोका पनि सबै फोरेछ त्यो नवपरिवारको मिसले। अनि त्यो मिस
तपाईँ नभएको बेलामा तपाईँको घरको ढोका फुटाएको?
मेरो घरको होइन, मेरो बुहारीको घरको, मेरो भाइ बुहारीको घरको ढोका
त्यसरी जान पाइँदैन नि त। त्यसरी गर्दाखेरि तपाईँ प्रहरीमा गएर उजुरी हाल्नु भएन मेरो घरमा तोडफोड गर्यो भनेर?
फोरेको उजुरी चाहिँ हालेको। अनि चौकीबाट चाहिँ सुनाइ गरेन, त्यतिकै खै मिलायो कि मिलाएन कागजपत्र, त्यो पनि मेरो सही भएको भए त मिलाएको भन्थ्यो, मेरो सही पनि भएन, के कसो गर्यो थाहै भएन।
त्यो भनेपछि तपाईँलाई चाहिँ जुन सहकारीले ज्यादती गरेको थियो त्यसमा चाहिँ नुनचुक छर्किने काम प्रहरी प्रशासनले पनि गर्यो। प्रहरी प्रशासनको पनि मिलेमतो छ।
उनीहरूले चाहिँ मलाई कागजपत्र गराएको चाहिँ मैले कागजपत्र गराएको चाहिँ लेखाइ चाहिँ गरेको देखेको थियो, तर चाहिँ मलाई सही गर्न चाहिँ बोलाएन क्या त्यसमा।
ए
नवपरिवार त्यो सर मिसरको नाम त उनीहरूले जानेछ होला, मैले चाहिँ जाने छैन। एउटा चाहिँ कुन हो, एउटा ठकुर्नी हो आमर्साको, गोरी गोरी छ, उनीहरूको नाम जाने थियो। त्यो एउटा आइमे त्यो गोरी गोरी आमर्साको आइमेले हो त्यस्तो गरेको।
ए
अनि चौकीमा पनि गयो, अनि चौकीमा गएर कुरा सुन्छु कि भन्थ्यो, चौकीबाट पनि अब त्यति सुनाइ भएन, उनैतिर मात्रै उनीहरूकोतिर मात्रै कुरा भयो। उनीहरूले भन्यो कि चौकी मान्छेले खाएपछि तिर्न पर्दैन भनेर भन्यो। होइन नतिर्न भनेको होइन, हामीले अहिले चाहिँ हाम्रो यस्तै छ, कमाइ छैन भनेर यस्तो कुराहरू गरेर उनीहरूले सुनाइ भएन। अनि कागज त्यो लेखेको जस्तो गरेको थियो, अनि मलाई सही गर्नु पनि बोलाएन। मिलापत्रको भयो, बहिनी आऊ मिल्नु, अहिले एकचोटिको चानस दिनु भनेर यसरी सही गर्ने आउनु भनेर पनि भनेन क्या मलाई, भनेन।
भनेन। पैसा चाहिँ कति छ नवप्रतिभालाई दिनुपर्ने?
अनि म भन्छु अहिले पछि।
तपाईँले पैसा कति छ?
अनि के अरे भाइको घरमा आएछ, मलाई पनि बोलाएन क्या, भाइको घरमा आएछ र ढोका सोका बनाएर चाहिँ गएछ क्या उनीहरू मेरो भाइको।
ज्योतिष
अनि मेरो म 18 वर्ष भयो, मेरो चाहिँ मैले चाहिँ के अरे किस्ता तिर्ने 1,70,000 छ, नभएको होइन, मैले बचत गरेको 18 वर्ष भयो।
18 वर्षको तपाईँको बचतको चाहिँ हिसाब भएन?
त्यो के अरे कति छ भनेर भन्दा कहिले पनि बताउँदैन।
बचत चाहिँ कति छ भन्ने नै थाहै छैन।
छैन।
ऋण चाहिँ तपाईँले तिर्न पर्ने मात्रै बताइन्छ।
18 वर्षदेखि त्यो संस्थामा बस्दाखेरि
18 वर्षदेखिको बचतको तपाईँ भने यो पेन्सन भनेर बचत गर्छ नि त, 15 वर्ष पुगेपछि त डबल हुन्छ भन्छ।
यो पिङ्सिङ चाहिँ हामी पछि पिङ्सिङपट्टि चाहिँ 15 वर्षको पिङ्सिङ बचत चाहिँ हामी बिचमा गरेको, तर चाहिँ सुरुदेखिबाट बचत गरेको चाहिँ 18 वर्ष भयो।
ए भनेपछि तपाईँले
18 वर्ष 19
त्यो
त्यो बचत
वर्ष
पैसाको हिसाबै छैन।
हिसाबै छैन।
छैन छैन छैन। अहिले उनीहरू आउँछ, कहिले 8 जना आउँछ, कहिले पनि 4 जना आउँछ, कहिले चाहिँ
भनेपछि यो ठाउँमा लघुवित्तको गुन्डागर्दी शैली छ।
आउँछ, सबै आउँछ। अस्ति झन् यस्तो भन्नुभएको, सबैको तपाईँको दुर्गा पर्सेन्टको मान्छेको जति बोलाएर लिएर आऊ। दुर्गा पर्सेन्टले के गर्छ, दुर्गा पर्सेन्टले अहिले त यस्तो भनेछ, सबै किस्ता आफ्नो आफ्नो किस्ता तिर्नै पर्ने किस्ता तिर भनेर भनेछ। उसले त आफ्नो के अरे के हो पनि पास भने भइसक्यो, मेडिकल कलेज पनि भइसक्यो, उसको चाहिँ आफ्नो स्वार्थ पुरा भइसक्यो।
मेडिकल कलेज पास भइसक्यो।
दिदी हजुरले तिर्नै पर्छ, कसरी हुन्छ तिर्नै पर्छ। अब उसले चाहिँ तिर्न पठाएको छ, आफ्नो आफ्नो खाएको ऋण तिर्न पर्छ भनेर के अरे तिर्न पठाएको छ। दुर्गा पर्सेन्ट त आफ्नो स्वार्थ पुरा गरिसक्यो उसले भने यस्तो भने अहिले चाहिँ उसले कुमारी ब्याङ्कमा मुक्तिनाथमा ऋण मागिसकेछ उसले भनेर भन्यो। आफ्नो ऋण पनि पुरा गरिसक्यो, फेरि नयाँ
ए भनेपछि कसले कहाँ कहाँ गएर ऋण माग्दो रहेछ त्यो पनि लघुवित्त कर्मचारीलाई थाहा हुँदो रहेछ है।
उसले ऋण मागेछ, उसले ऋण मागेछ, अहिले आफ्नो ऋण पनि चुक्ता गरिसक्यो, अहिले नयाँ ऋण मागेछ।
अचम्म रहेछ यो त। ए
अनि उसको मेडिकल पानी पनि पास भइसक्यो, अनि उसको स्वार्थ अब पुरा गरिसक्यो। हजुरलाई त हल्लाको मात्रै हो, हजुरलाई त लालच मात्रै देखाएको भनेर भने।
हस्, धन्यवाद। हस्, धन्यवाद।